र हामी यहाँ आज उपस्थित हुनु परेको कारण चाहिँ हामी एउटा ठगीमा, अन्यायमा परेका छौँ।
उहाँले त्यति बेला चाहिँ एउटा इस्यु निकाल्नु भएको थियो, ब्याज चाहिँ मिलेको छैन, तपाईँले मलाई 15% ब्याज भन्नुभयो तर हामीले क्यालकुलेसन गर्दा 10% मात्रै पाएँ भनेर हामीमाथि उल्टो आरोप लगाउनु भयो। होइन हजुर, हामीले दिएको त 15% नै ब्याज हो, कसरी 10% हुन्छ भन्दाखेरि उहाँले आफूले जम्मा गरेको हिसाबलाई एक्सलमा हालेर उहाँको अकाउन्टेन्टले हिसाब निकाल्दाखेरि 10% मात्र हुन आयो। यो कसरी हुन आयो भन्दाखेरि उहाँ जहिले बेलुका पैसा राख्ने, 7-8 बजे राख्ने, बिहानै झिक्ने, 7-8 बजे राख्ने बेलुका, अनि बिहान चाहिँ 10 बजे आएर झिक्ने गर्दाखेरि हाम्रो संस्थाले बेलुका राखेर बिहान झिकेको ब्यालेन्समा ब्याज प्रोभाइड गर्दैन।
र बिस्तारै बिस्तारै उहाँले हाम्रो संस्थाबाट पैसाहरू निकाल्दै जानुभयो, विथड्र गर्नुभयो र आफ्नो रकम जिरोमा ल्याइसकेपछि उहाँ आफूसँग भएको हाम्रो संस्थाको चेक मिसयुज गर्ने मनसायले, दुरुपयोग गर्ने मनसायले, ठगी गर्ने मनसायले उहाँले आफैले त्यो चेकमा रकम भरेर, त्यो पनि 5 करोड रकम भरेर ब्याङ्कमा बाउन्स गर्ने तरिकाले अगाडि बढ्नुभयो। जब हामीले माघको 24मा हामीले अन्तिम पटक उहाँको फुल सबै भुक्तानी पेमेन्ट गरिसकेपछि उहाँले चेक बाउन्स गरेको कुरा ब्याङ्कबाट हामीलाई पत्र आएपछि हामी अलिकति झसङ्ग भयौँ।
त्यसपछि अपराध अनुसन्धान शाखा परिषद जानुभएछन्, चेकको मैले पैसा पाएन भनेर। त्यहाँ पनि हामीले त उजुर गरिसकेका छौँ, फलानुलाई हामीले यसरी चाहिँ चेक चाहिँ दिएको र चेकको रकम सम्पूर्ण भुक्तानी गरिसकेको भनेर त्यहाँ नै निवेदन पेस गरेको थियो हामीले। त्यसपछि त्यहाँ निवेदन पेस गरिसक्दा त्यहाँ पनि उहाँले केही गर्न सक्नु भएन। उहाँ त्यसपछि चाहिँ अदालती बाटो रोज्नु भएछन्। संस्कार ट्रेडर्सका सञ्चालक होमप्रसाद चालिसेले अदालत जाने प्रक्रिया अगाडि बढाउनु भएछन्। त्योभन्दा अगाडि नै हामीले अपराध अनुसन्धान शाखामा निवेदन दिएर उहाँलाई बोलाएर छलफल गरिपाउँ भनेर निवेदन दिएको थियौँ। हामीले 17 गते उहाँलाई निवेदन दिएको, 2 दिन चाहिँ होइन हजुर मेरो चाहिँ अहिले व्रतबन्ध छ भान्जाको, म आउन भ्याउँदिनँ भन्नुभयो। 19 गते उहाँले जिल्ला अदालतमा मुद्दा दर्ता गराएर 21 गते चाहिँ त्यो मुद्दाको कपी ल्याएर अदालतमा आउनुभयो। एसएसपी हाम्रो के कार्की हुनुहुन्थ्यो उहाँ, ठ्याक्कै नाम याद भएन, उहाँको रुममा आउनु हामीले डिएसपी भरत बहादुर शाहको उसमा बसिराखेका थियौँ। त्यसपछि माग्दाखेरि होइन म अब अदालत पुगिसकेँ, जे गर्छ अदालतले गर्छ भन्नुभयो। त्यहाँबाट हामी निस्क्यौँ। निस्किसकेपछि हामी त सौदा ठग्यौँ। हेर्नुहोस्, चेक दुरुपयोगमा उहाँले अदालतमा चेक अनादर मुद्दा हाल्नुभएको छन्। उहाँको उद्देश्य त हामीलाई भित्र नै हाल्ने थियो, तर हामीले पहिला नै उहाँभन्दा अगाडि सम्बन्धित निकायमा उजुर गरिसकेको भएर हामी अहिले बाहिर यसरी खुल्लम खुल्ला उहाँसँग चाहिँ लडिरहेका छौँ। यसै सन्दर्भमा उहाँले चेक फिर्ता दिन्छु भनेर विभिन्न भोइस रेकर्डहरू छ हामीसँग। चेकमा चाहिँ उहाँको स्टाफले खाली चेक नै थियो, हामीले लेखेको हो भनेर उहाँको कर्मचारीले बोलेको हामीसँग रेकर्ड छ। यी सबै प्रमाणहरू पेस गर्दा पनि तर अदालतको नै निर्णय कुर्नुपर्ने भन्ने चाहिँ यो प्रशासनिक निकायबाट आएको भएर हामी चाहिँ यो पत्रकार सम्मेलन मार्फत हामी ठगिएको भनेर सम्पूर्ण बचतकर्ताहरूलाई जानकारी गराउन चाहन्छौँ र यो चेक जसरी हुन्छ हामीले फिर्ता पाउनुपर्छ भन्ने हाम्रो कुरा हो। होमप्रसाद चालिसेज्यूले हामीसँग 17 महिनासम्म कारोबार गर्नुभयो। उहाँको यो समयमा 1 करोड 78 लाख चान्चुनको 1 अर्ब 78 करोडको कारोबार भएको छ। यो कारोबार पनि एकदम शङ्कास्पद कारोबार छ है। यसमा पनि सम्बन्धित निकायको ध्यान जाओस्। उहाँलाई पहिला पनि भन्दाखेरि होइन सबै मेरो रक्सीको सेल्स हो, के कता के भन्नु, अब हामीलाई त एउटा संस्था नै हो, हामीलाई हाम्रो पनि एउटा त्यहाँ बचत आएपछि हामीले खासै चाहिँ चासो देखाएनौँ। तर उहाँले सबैलाई यसै गरी ठग्ने, चेक अग्रिम लिने, चेक बाउन्स गरेर असुल उपर गर्ने उहाँको नियतै त्यस्तो रहेछ। 4जनाहरू पीडितहरूसँग भेट भयो। त्यसपछि अझै एकजना अझै छन् पीडित होइन, उहाँलाई आज बोलाएको थिएँ, यहाँ आउनु भ्याउनु भएनन्। हामी सँगसँगै उहाँ पनि ठगिनु भएको छन्। मा होमप्रसाद चालिसेज्यूलाई आज संस्थालाई ठग्नुभयो, व्यक्तिलाई त उहाँले थुप्रैलाई ठगिसक्नु भएको छ, लगभग 5-6 जना नै छ व्यक्ति हामीले थाहा भएको। आज म एउटा सहकारी संस्था म ठगिएँ र उहाँले आजको दिनमा ब्याङ्कलाई नै ठगिरहनु भएको छ। उहाँको दुईवटा ब्याङ्कमा कारोबार छ, एउटा लक्ष्मी ब्याङ्कमा छ, एउटा स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा छ। उहाँको एउटै अफिसमा अफिस एउटै छ, गोदाम एउटै छ, त्यो एउटै अफिस एउटै गोदाम देखाएर उहाँले दुईटा ब्याङ्कबाट बिजनेस लोन लिनुभएको छन्, जबकि उहाँको स्टकले त्यो भ्याउँदैन, त्यो देखाउँदैन कि उहाँले लक्ष्मी ब्याङ्कलाई स्ट्यान्डर्ड लक्ष्मी ब्याङ्कलाई पनि त्यही स्टक देखाउने र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कलाई त्यही स्टक देखाएर उहाँले बिजनेस लोन लिनुभएको पनि म यसै रिपोर्टर्स क्लब नेपालद्वारा जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।
भएन, सबै भन्यो भन्यो भन्यो, सबै भइगयो। मैले भन्नु
भन्नु न तपाईँले पनि।
होइन, ठिक छ, मैले भइसक्यो सबै।
होइन होइन, के कुरा भन्नु न तपाईँले।
भयो, मैले के
भएन, भन्नु न तपाईँले।
भयो, भइसक्यो भइसक्यो, ठिक छ।
भयो।
हजुर, भयो।
सर, के भयो? त्यो अडियोहरू सुनाउनु मिल्छ भने सुनाइदिनुहोस् न।
अडियोहरू सुनाउनु भयो, सुनाउनु।
अडियोहरू सुनाउँछ।
अडियोहरू सबै सुनाउनु न।
हामीले पैसा दिने समयमा उहाँसँग भएको पैसा दिनुभन्दा अगाडि उहाँले बोलेको कुराहरू म सुनाउन चाहन्छु।
त्यो ब्याज काउन्ट गरेको पनि तपाईँहरूको मिलिरहेको छैन।
हजुर।
त्यो ब्याज क्लोजिङ हाम्रो जुन डेली बेसिसमा क्लोजिङको दिन जति छ त्यसमा चाहिँ तपाईँहरूले भनेको ब्याज हामीलाई दिनुपर्ने।
हजुर। हजुर।
तर त्यहाँ तपाईँहरूकोले के गरिरहेछ भने 24 घन्टामा कारोबार हुँदाखेरि सबभन्दा थोरै रकम जतिखेर हुन्छ त्यतिखेरको चाहिँ तपाईँको ब्याज काउन्ट हुने।
त्यो हो र सिस्टम के हो? सिस्टम हो। अनि के हो?
पुरा भिडियो हेर्नुपर्छ।
होइन, सबैले सबभन्दा थोरै रकम जतिखेर हुन्छ त्यतिखेरको चाहिँ तपाईँको ब्याज काउन्ट हुने।
त्यो हो र सिस्टम के हो? सिस्टम हो। अनि के हो?
होइन, सबैले मानिआएको र ब्याङ्किङ सिस्टम स्ट्यान्डर्ड सिस्टम चाहिँ के हो? त्यो तपाईँहरूले आफ्नो नियम बनाएर हुन्छ? त्यसो भए हाम्रो पासबुकमा चाहिँ तपाईँको 15% ब्याज भनेर किन लेख्नुभयो डेली बेसिसमा?
होइन, ब्याज दिने त 15%ले हो, तर डेली मिनिमम ब्याज।
तर त्यो होइन, तपाईँले त यो त अचम्म माने। मैले तिन चार ठाउँमा सोद्धाखेरि यो तपाईँले भनेको कुरो त अनौठो माने सबैले, यो त सिधै ठगी हो भने मान्छेहरूले।
अरूको सिस्टम के रहेछ दाइ?
अरूको चाहिँ क्लोजिङ होइन, जस्तो तपाईँ पनि ओडी लोन खानुभएको छ, मैले पनि खाएको छु।
हजुर। हजुर हजुर।
तपाईँको क्लोजिङ ब्यालेन्स जति छ त्यसमा चाहिँ तोकिएको ब्याज।
हजुर।
मानिलिउँ, तपाईँलाई मैले एउटा उदाहरण दिन्छु।
हजुर।
मानिलिउँ आज मेरो चाहिँ बिहान ओपनिङ ब्यालेन्स मेरो 1 करोड हो 10 बजे, मैले दिउँसो 50 लाख रुपियाँ निकालेँ।
हजुर हजुर। हजुर। हजुर।
अनि फेरि मैले बेलुका चाहिँ 5-6 बजे तपाईँका फेरि 50 लाख रुपियाँ मैले फेरि हालेँ, त्यो एक करोड हो नि त।
हजुर हजुर।
भनेपछि मैले 1 करोडको मैले ब्याज पाएँ, तर खुल्लानको हिसाबमा चाहिँ मैले दिउँसो 50 लाख निकालेपछि जुन 50 लाख मात्रै बच्यो नि खातामा, त्यो 50मा चाहिँ ब्याज लाग्ने भन्ने कुरो आयो।
हजुर। खोइ त्यो चाहिँ ठ्याक्कै मलाई नि एक्चुली थाहा भएन दाइ। अनि त्यो
होइन, त्यसो थाहा त हेर्नु, थाहा भएकोले पनि हुँदैन, मलाई पनि थाहा थिएन होइन।
हजुर हजुर।
तर दुई चारवटा सहकारीले यस्तै किसिमको कारोबार गर्नेहरूलाई सोध्ने हो, थाहा त जन्मजात कसैलाई पनि थाहा हुन्न।
त्यही त त्यही त। अनि तपाईँको चाहिँ अहिले यिनीहरूले हिसाब निकाल्दाखेरि चाहिँ 1,14,85,225 रुपियाँ निकालेका छन्।
होइन, त्यसमा केही छ यसो पहिला नम्बरमा पहिला को गर्ने के हो सम्झिनु को जाने कहाँ जाने कसले गरेको हो? त्यही त होइन किन भइरहेको। हेलो,
हजुर दाइ हजुर।
त्यसपछि फिर्ता दाइ?
सबै क्लियर नभइकन फिर्ता हुँदैन। तपाईँले पहिला लगेर स्वात्त आफ्नो खल्तीमा चेक राखेर अनि त्यहाँबाट चाहिँ हिसाब मिलाएको त यत्रा मान्छे मैले बरु म बुझ्दै लड्छु, त्यो मैले मान्दिनँ।
होइन, त्यो त भनेको छैन दाइ। सकेसम्म हामी पनि के अरे राम्रोसँग अब यो नाता भने बजारको नाता, दाजुभाइ सरहको नाता, हामीले पनि त्यो हिसाबले त्यस्तो तपाईँलाई पनि मर्का पर्ने, तपाईँलाई के अरे उ गर्ने हिसाबले त केही गरेकै छैन नि।
होइन, यसो नि, अब तपाईँको चाहिँ मैले चेक काट्न बाँकी हुँदाखेरि तपाईँले सामान पठाउनु तपाईँले मान्नु भएन, तपाईँलाई डर लाग्यो भने मेरो पनि करोडौँ रुपियाँ खाता हुँदाखेरि मलाई चाहिँ डर लाग्दैन?
डर लागेको होइन दाइ, डर लागेको होइन। यहाँ अब कम्पनी
अन्त तपाईँ के भनेको हो होइन, त्यो हुन चाहिँ रियालिटी त्यही हो।
होइन त, त्यस्तो डर त माने होइन नि। रोटेसनमा गरौँ भने मैले सामान पठाउँदिनँ भने त कहिले पनि छैन दाइ।
हो, तपाईँको सामानको त त्यस्तो कुरो छ, हाम्रो त खाता भएको पैसा पनि 6 महिनादेखि चाहिँ तपाईँको मेरो चेक फर्केका छन्, बाउन्स भएका छन्, पैसा हाल्न सकेका छैन। मेरो गुडविल के भयो ब्याङ्कको? ल भन्नुहोस्, मेरो क्षतिपूर्ति कसले दिने?
होइन दाइ, त्यो
मेरो सहकारीको खाता मेरो पैसा हुँदा हुँदै मेरो चाहिँ ब्याङ्कमा चेक फर्केर चाहिँ सबै रातो चिठी लाग्दाखेरि मेरो चाहिँ तपाईँको गुडविल के भयो?
होइन, त्यो कहिलेकाहीँ त फर्किया छ दाइ त्यो।
मेरो इज्जत के भयो? कहिलेकाहीँ होइन, धेरै जसो।
होइन अब
र तपाईँले मैले पाउनुपर्ने जस्तो ब्याज मिलिरहेको छ त्यो तपाईँले भन्नु होला, होइन सबै मैले मेरो मित्रलाई
हजुर हजुर।
त्यो ब्याज सहितको तपाईँले
अहिले यसो गर्छौँ नि त दाइ, हामीले 1 करोड 14 लाख हाल्छौँ अनि ब्याज कति मिलेर रहन्छ त्यो हेरेर अनि उ गरेपछि अनि कुरा गरौँला नि त।
ल ल त्यो हालेर तपाईँले भाउचर लिएर आउनु।
के कुन कुन खाता हालिदिउँ दाइ?
तपाईँको लक्ष्मीमा आधा हालिदिनुहोस्, स्ट्यान्डर्डमा आधा हालिदिनुहोस्। ल,
लक्ष्मीमा भनेपछि 1 14 भनेपछि 57 57 6को चान्चुन हाल्नु पर्यो।
मजा आउँदो।
पञ्च
खाली पनि बनाउनु परेन, लक्ष्मीमा अलिक थोरै, स्ट्यान्डर्डमा बेसी गरिदिए पनि भयो।
ए अनि पञ्च रुपियाँको चेक।
जस्तो 50 चाहिँ लक्ष्मीमा हालिदिएको अनि बाँकी रहेको स्ट्यान्डर्डमा हालिदिएको।
हजुर, बाँकी भएको स्ट्यान्डर्डमा। अनि त्यो 5 रुपियाँको चेक चाहिँ पठाइदिनु दाइ।
कुन 50 रुपियाँ चाहिँ?
यो खाताबाट निकाल्न त चाहियो।
ए त्यो कति कति कतिको पठाउनु भयो? 1.14को?
त्यो अहिले परेन त्यो।
ल यसो गरौँ, लक्ष्मीमा हाल्ने, म लक्ष्मी नै लेखेर पठाउँला यतिको भनेर।
हजुर हजुर।
लक्ष्मीको हिजोको चेक छ दाइ, तपाईँको कति छ भन्दाखेरि यहाँ 31 लाखको चेक छँदैछ है, 31 लाखको यहीँ छ।
कतिको?
अब तपाईँले 19 लाखको एउटा पठाइदिनु, अनि लङ्गोजीलाई पठाइदिनु यहाँ। अनि
31 लाखको तपाईँले त्यो डिपोजिट गरेको छैन आज?
त्यो अब यो क्यासै लिएर आज फाइनल गर्ने भन्ने भएर यहाँ बाँकी हो 19।
ल त्यो ल ल म अहिले पठाइदिन्छु।
अनि बाँकी चाहिँ
ल त्यो ब्याज मिलेको छैन, त्यो ब्याज पनि हेरौँ।
ल ब्याज तपाईँको हिसाबमा निकाल्न आउनुहोस् होइन, अकाउन्टेन्ट निकालिहाल्नुहुन्छ।
होइन, तपाईँको कसो, तपाईँको त सफ्टवेयर छ, तपाईँ त सिस्टम छ, आफ्नो कहीँ जान्छ निकाल्न।
अनि सब
यहाँ त अध्यक्षले भन्दैछ पैसा यो बोलेर भन्दैछ।
अनि एक बर्खदेखिको मैले अहिलेको आइडियालाई कहाँ निकाल्न सक्नुहुन्छ? त पहिला तपाईँको सिस्टमले चाहिँ निकाल्नुहोस् न।
सफ्टवेयरले निकाल्ने त्यही हो भनौँ न।
होइन, हाम्रो सिस्टमले दिने ब्यालेन्स त्यही हो दाइ ब्याज। तपाईँ सबै सरकारी मलाई मात्र नसोध्नुहोस्, यो लाइनको सबैलाई सोद्धा हुन्छ। चाणक्य सिस्टम चलाउनेलाई नभए चाणक्य सिस्टममा गएर सोद्धा नि हुन्छ दाइ।
ए होइन, मैले दुई तिनजनालाई सोधेँ, उनीहरूले चाहिँ त्यो तपाईँले भनेको सिस्टम होइन भने।
तपाईँ सुजानालाई सोध्नुहोस्, प्रदानलाई सोध्नुहोस्, शुभकारलाई सोध्नुहोस्, जति छ नि नभए यसको
खै तिनीहरूलाई त मैले सोधेँ, मैले कारोबार गरेको कोलाई सोद्धाखेरि त्यो तपाईँले भनेको होइन।
मेन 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 यो यसको जुन हामीलाई जुन सिस्टम बिएसएनएललाई पनि सोद्धा हुन्छ दाइ, हामीले फ्रड गरे होइन, हामीलाई जुन सिस्टम दियो त्यही सिस्टमले गरे हो दाइ। अब हामीलाई त केही आउँदैन यो ब्याज।
त्यस्तो सिस्टमले हुन्छ। ल कुरो त्यही हो।
यो चाहिँ उहाँलाई हामीले पैसा हाल्नुभन्दा अगाडि भएको कुरा हो।
हेलो,
यो सुन्नु, यो सहकारीको के भयो तपाईँको यो हिसाब भने ब्ल्याकलिस्टको तपाईँ ठिकै आएछ, तपाईँको हिसाब क्लियर भएको छ होइन।
यो चाहिँ चिठी आइसकेपछिको।
अनि तपाईँको सिस्टममा जिरो भएको छैन, तपाईँको सिस्टममा सहकारी सिस्टममा जिरो भयो आएन?
मेरो हिसाब कहाँ जिरो भएको छ र मान्यज्यू? छैन, मेरो अनि ब्याजहरू अनि अरू बाँकी पत्रताहरू अनि डिफेक्टहरू त्यो हाल्नु पर्दैन मान्यज्यू?
सुन्नु सुन्नु, यस्तो क्या तपाईँ यो पैसा अस्ति पिसी बनाएपछि मैले कुरा के भने गरेँ भने मलाई कुमार चालिसे यतिसम्म आजभन्दा 6 महिना अगाडि 3 महिना अगाडिसम्म ब्याज दिँदा तपाईँ सन्तुष्ट हुने, अनि आज तपाईँ माथि पऱ्यो भने यस्तो कुरा गर्न मिल्छ?
ए होइन होइन, त्यो माथि र तलको केही कुरै छैन।
होइन होइन, तपाईँको सिस्टममा सहकारी सिस्टममा जिरो पैसा।
चालिसेले यस्तो काम गर्दैन। मेरो विश्वासमा म तपाईँलाई पैसा दिन लगाएको यार, ब्याङ्कमा हाल्न लगाएको यार। तपाईँले हिसाब गरेर क्लियर गर्नु पऱ्यो। ब्ल्याक लिस्टको सूची आइरहेको छ संस्थाको, संस्थालाई
होइन, तपाईँको हिसाब चुक्ता, यहाँ सुन्नु, तपाईँको हिसाब चुक्ता भएपछि मैले हालेको पनि होइन। तपाईँले त के भन्ने अब त सहकारीले नै अब पैसा नदिएपछि अनि मैले हालेको हो, अनि हालेपछि अनि पाट पाट गरी उनीहरूले पैसा दिँदै गएको हो र अझै पनि पैसा चुक्ता भएको छैन। ल
देखाउनु न, सिस्टममा देखाउनु, तपाईँको हिसाब राखेको हुन्छ त।
होइन, यो त अब त्यही पुरनले नै हिजो पठायो। अब यस्तो कुरो गरेर काम छैन, हेर्नुहोस् होइन।
सुन्नु सुन्नु, संस्थाको हिसाब किताब तपाईँको चुक्ता भइसकेको छ होइन?
यो
अनि तपाईँको हिसाबमा कति बाँकी छ त?
होइन, मैले हिसाब निकाल्दैछु, तपाईँको आज हिसाब निस्किन्छ।
आज निस्किन्छ? कति निस्क्यो त तपाईँको हिसाबमा?
उसले चाहिँ उसले त एसएलको सिस्टममा यहाँ दिनलाई चाहिँ टाइम लगाएको थिएँ पुरनजीले, अनि त्यही भएर यो ढिलो भएको हो।
केही छैन। हजुर हजुर। ए होइन कि मान्छेलाई यस्तो तनावमा बनाउनु त भएन नि त यार। तपाईँ यस्तो मान्छेलाई यत्रो व्यापारी मान्छे यार।
होइन, मैले तनावमा केही पनि मैले 6 महिनासम्म तनाव नहुँदाखेरि चाहिँ अब केही पनि भएन।
ए सुन्नु न, ए सुन्नु, होइन मैले सुन्नु सुन्नु,
मैले अब सेक्रेटरीलाई सबैलाई मैले सूचना गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ 3-7 दिन तनाव भएपछि चाहिँ हामी अब तनाव भयो मैले गरायो भनेर भन्न मिल्छ?
तपाईँ सुन्नु सुन्नु न, तपाईँ तनाव मिला होइन, तपाईँको सिस्टममा त जिरो सबै भइसकेपछि होइन।
छैन छैन, जिरो छैन। ल अहिले म एकछिन बिजी छु, खाना हाल्दैछु, म एकछिन सम्पर्क गर्छु।
हजुर।
अर्को पनि सुनाइदिनु है।
त्यो पनि तपाईँको प्लस संस्थाको पनि बन्छ।
एक हप्ताको टाइम दिएको छ।
बुझ्नु भएन भनेर पैसा तिर्नु
मान्छेलाई बोलाउँछु, तपाईँलाई पनि बोलाउँछु। भोलि मान्छे लिएर आएर तमासा केही गर्नु पर्दैन। अनि त्यहाँ तपाईँको अफिसमा बसे पनि रोहितजीसँग बसे पनि अनि बसेर अनि हामी एउटा निर्णयमा पुगौँला। पहिला म त्यो
ब्याङ्कमा बुझ्नु चाहिँ
एक हप्ताको टाइम दिएको छ।
बुझ्नु भएन भनेर पैसा तिर्नु
तपाईँलाई एक हप्ताको टाइम त छ, भोलिदेखि गरेको होइन। अनि एक हप्ता भनेपछि सोमबार मङ्गलबारतिर आउँछ। हामी यही शनिबारभन्दा अगाडि नै सिद्धिसक्छौँ है। भोलि आइतबार बुधबार, भोलि बिहिबार शुक्रबार। तपाईँ आज तपाईँले चिठी हालौँ
पैसा सबै मेरो
पहिलो हालेको ग्यास पहिलो हालेको भयो, अरू आइन्छ। आज तपाईँको 25 गते, 26, 27, 28, 29, 30, 1 2 1 2 अनि त्यहाँबाट शनिबार बाहेक अर्की 3 गते 4 3 गतेसम्म तपाईँलाई म्याद छ यार।
तपाईँको एक दिन तपाईँको
टाइम तपाईँको 4 तपाईँलाई 3 गतेसम्म छ, 3 गतेसम्म यसको म्याद छ। हामी त्यतिखेर पुऱ्याउँदै हामी एक महिना सिद्ध्याउँछौँ।
घटेर यस्तो हुनु भइगयो भाइ।
त्यही हो भोलि फेरि हेर्न आउँछ।
खासै आएन, क्लियरै आएन।
20,000 हिसाबले मलाई त यहाँ त 20 करोडको मलाई चाहिँ अध्यक्षको हराइदिने आयो जसले पनि।
काम चाहिँ त्यहाँ राम्रोसँग हुन सकेन। तब सिसिटिभी पनि त्यतातिर गयो। अब यहाँ चाहिँ नेपालको नियम यताउति के छ भने चेक पैसा हो होइन, त्यो पैसा जसरी पनि पाउँछ भन्ने नियम छ क्या। अनि त्यो हिसाबले प्रमाण नै त्यही हो, कागज कागज पनि त्यही। अब यो हिसाबमा त पक्कै पनि हामीले बहस त दिनु देखिन्छ न्यायाधीशको हिसाबमा त भइहाल्यो। तर।